लाई
कृषि मन्त्री भीमबहादुर कार्की आज 100 दिनको आफ्नो कार्यप्रगति सार्वजनिक गर्दै।
अनुशासित बनाउने, समाजलाई सुसूचित गर्ने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज मन्त्रीमण्डल गठन पश्चात 100 दिन पुरा भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको मैले कार्यभार सम्हाले पश्चात 2083 साल वैशाख 2 गते गण्डकी प्रदेश सरकारको मन्त्री परिषदको पुनर्गठन पश्चात मेरो पदबहालीको समयमा आर्थिक वर्ष 83-84 को बजेट निर्माण प्रक्रिया सुरु भइसकेको थियो र गत आर्थिक वर्षको बजेट कार्यान्वयनको व्यस्ततम समय थियो। मुख्य गरी यस वर्षको लागि नीति निर्माण गर्ने, सोही अनुसारको बजेट निर्माण गरी कार्यान्वयन गर्ने कार्य नै यसपटकको मुख्य काम भएको जानकारी गराउन चाहन्छु। र यस आर्थिक वर्षका लागि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मार्फत बजेटमा समावेश गरिएका नयाँ र प्राथमिकताका कार्यक्रम एवं कृषि पशुपक्षी विकास तथा भूमि व्यवस्था तथा सहकारी क्षेत्रको सुधार र विकासका लागि गरिएका आवश्यक तयारी मन्त्रालयबाट भएका विभिन्न नीतिगत तथा कानुनी व्यवस्था, संस्थागत सुधारका प्रयास, स्थलगत अनुगमन, निरीक्षण निर्देशन बमोजिम मन्त्रालय र अन्तर्गत कार्यालयहरूबाट 100 दिनमा सम्पादन भई देहाय बमोजिमको उपलब्धि हासिल गरेका छौँ।
मन्जु, अलिक कुर्सी बढी हल्लिया छ है हजुर।
नयाँ कार्यक्रम रिटर्न टु भिलेज कार्यक्रम ल्याएका छौँ। युवाहरूलाई स्वदेशमै उद्यमशील कृषि व्यवसायतर्फ आकर्षित गर्न बजार एवं वैदेशिक रोजगारीबाट गाउँ फर्केर कृषि उद्यम सञ्चालन गर्ने युवाले लिएको कृषि ब्याजमा अनुदान उपलब्ध गराई कार्यक्रम रिटर्न टु भिलेज सञ्चालनका लागि रु 2 करोड रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ। यसै गरी अहिलेकै नयाँ कार्यक्रमको रूपमा कृषि एम्बुलेन्स सेवा कार्यक्रम चाहिँ हामीले राखेका छौँ। कृषि एम्बुलेन्स सहयोग कार्यक्रम चाहिँ हामी पालिकासँग चाहिँ सहकार्य गर्नेछौँ र यसका निम्ति हामीले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। यसै गरी रासायनिक मलको व्यवस्थापन तथा जैविक मलमा अनुदान तथा उत्पादनमा प्रोत्साहन कार्यक्रम चाहिँ हामीले राखेका छौँ। विभिन्न कारणले सिर्जना भएको रासायनिक मलको अभावलाई मध्यनजर गर्दै सङ्घीय सरकारसँगको समन्वयमा बफर स्टकबाट मल माग गरी जिल्ला स्थित कार्यालय तथा स्थानीय तहमार्फत प्रभावकारी परिचालन गरिएको छ। यसबाट धान रोपाइँको मुख्य सिजनमा युरिया डिएपी मलको सहज उपलब्धता सुनिश्चित गर्न महत्त्वपूर्ण योगदान पुगेको छ। प्राङ्गारिक पालिका घोषणा गरी कार्यक्रम सुचारू पनि गरेका छौँ र स्थानीय तहलाई प्रारम्भिक मलको कृषि उत्पादन तथा बजारीकरण प्रवर्धन गर्दै सुरक्षित खाद्य उत्पादन, मानव स्वास्थ्य सुधार तथा वातावरणीय सन्तुलन कायम गर्ने उद्देश्यले प्राङ्गारिक मल कृषि उत्पादन प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 2 करोड 60 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ। यसै गरी राहत कोष निर्माण र राहत कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। यसका लागि कास्कीले चाहिँ 870 जना कृषकलाई 19 लाख रुपियाँ राहत वितरण गरेको छ भने यसपटक हामीले 1 करोड 51 लाख 80 हजार रुपियाँ चाहिँ कृषकहरूलाई राहत उपलब्ध गराउने गरी कार्यक्रम चाहिँ ल्याएका छौँ। अन्तर मन्त्रालयसँग समन्वय गर्दै हामीले ऊर्जा, जलस्रोत, खानेपानी मन्त्रालयसँग समन्वय गरी हिमाली क्षेत्रको पशुपालनमा सुधार गर्नका निम्ति खर्कहरूमा सिँचाइ पूर्वाधार विकास गर्ने आवश्यक बजेट विनियोजन गरिएको छ। हामीले अगाडि बढाएका छौँ। यसको निम्ति अहिले पहिलो पाइलट प्रोजेक्टका लागि हामीले चैते धानमा न्यूनतम मूल्य सिफारिस गर्ने र यसका निम्ति हामीले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेका छौँ। यो मुख्य खाद्य बालीका रूपमा चाहिँ चैते धानलाई चाहिँ हामीले लिएका छौँ। यसै गरी सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रबीचको साझेदारी।
कार्यक्रमलाई पनि हामी नियमित रूपमा अगाडि बढाएका छौँ। यसका लागि PPP मोडलबाट हामी चाहिँ यो कार्यक्रमहरू चाहिँ गर्नेछौँ र यसका लागि करिब हामीले 2 करोड 50 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ। त्यसै गरी कृषि पशुपक्षी तथा मत्स्य विकासको बिमा कार्यक्रमका लागि यसपटक बिमा कार्यक्रमलाई हामीले प्राथमिकताका आधारमा अगाडि बढाएका छौँ र मुख्य गरी कृषि पशुपक्षी मत्स्य विकास कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि बिमा प्रिमियम अनुदान भुक्तानी कार्य प्रदेश तहबाट नै यसपटकबाट सुरु भएको छ र उक्त रकम भुक्तानीको लागि रु 13 करोड 90 लाख 50 हजार रुपियाँ चाहिँ विनियोजन भएको छ। यस कार्यक्रमलाई हामी सफलतामा पुर्याउनका निम्ति हाम्रो प्राविधिक जनशक्तिलाई पनि हामी तयार बनाएका छौँ। कृषक सम्मान तथा पुरस्कार कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र म मन्त्री भएको पहिलो दिनमै कृषकहरूको पुरस्कारका निम्ति साह्रै न्यून रकम थियो, हामीले त्यसलाई बढाएर यसपटक चाहिँ उत्कृष्ट सर्वोत्कृष्ट किसानलाई रु 50,000 सहित सम्मानपत्र र दिएका थियौँ भने अन्य 4जना किसानहरूलाई चाहिँ हामीले 32,000 रुपियाँका दरले चाहिँ पुरस्कृत गरेका छौँ र अहिले दफावार छलफल भइरहेको छ। यो चाहिँ हामी छिटै नै यो खाद्य विधेयकलाई चाहिँ हामीले पास गर्नेछौँ। यसै गरी मन्त्रालयमा हामी कृषि एप्स तयारी र कार्यान्वयनको तयारीमा छौँ। यसका निम्ति हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी पशुमा पूर्ण खोप कार्यक्रम चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ र यसपटक 85वटै पालिकामा हाम्रा कार्यक्रम सुचारू छन्। तर यसपटक हामी पाइलट प्रोजेक्टको रूपमा 10वटा पालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्ने कार्यक्रम चाहिँ राखेका छौँ। 10वटा भन्दा अझै बढीमा पनि हामी गर्न सक्ने सम्भावना चाहिँ छ। र प्रदेश सरकारले दुधमा उत्पादनमा चाहिँ हामीले सहुलियत दिने गरी हामीले दुधमा चाहिँ प्रोत्साहन सहयोग चाहिँ गरेका छौँ। यसका निम्ति गण्डकी प्रदेशका 86वटा दुग्ध उत्पादक सहकारी संस्थासँग आबद्ध 11,223 कृषकलाई 2 करोड 75 लाख 77 हजार लिटर दुधका लागि जम्मा 5 करोड 98 लाख उत्पादनमा आधारित प्रोत्साहन स्वरूप प्रदान चाहिँ सहयोग प्रदान गरिएको छ। यसै गरी अब दुग्ध चिस्यान केन्द्र स्थापनामा सहयोग गरिएको छ। यसका लागि 18वटा चिलिम भ्याट जडान भई गुणस्तरीय दुधको सङ्कलन र बजारीकरणमा टेवा मिलेको छ। 7,500 कृषक घरधुरीलाई यसले प्रत्यक्ष लाभान्वित बनाएको छ। र हाम्रो मुख्य बालीका रूपमा समुदाय स्तरमा प्रशोधनयोग्य खायन आलु उत्पादन कार्यक्रम चाहिँ सुरु भएको छ। प्रशोधनयोग्य खायन आलु उत्पादन प्रवर्धन कार्यक्रम मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापनका लागि रु 5 करोड 82 लाख विनियोजन पनि भएको छ। खाद्यान्न बाली उत्पादनका लागि कार्यक्रम मार्फत हामीले चाहिँ यसमा टेवा तथा आयात प्रतिस्थापनका लागि 5 करोड 58 लाख रुपियाँ चाहिँ चैते धानका निम्ति चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। यसै गरी फलफुल विकास कार्यक्रम सञ्चालन छ। यसका लागि हामीले 5 करोड 34 लाख हामीले विनियोजन गरेका छौँ। मन्त्रालय यसको क्षेत्र विस्तार गरेका छौँ र यो परियोजना अन्तर्गत 30 करोड गरी करिब अब दुइटै गर्दाखेरि 35 करोड 34 लाख रुपियाँ चाहिँ हामी फलफुलतर्फ चाहिँ विनियोजन चाहिँ गरेका छौँ। यसै गरी अब यो गण्डकी सेफ एप्रोच कार्यक्रम छ। यो सहकारी संस्थामा भएको हिनामिना, ठगी तथा अनियमितताको पहिचान हुने गरी सुधारका लागि कार्यक्रम पेश पनि गर्न लगाइएको छ। अब भूमि व्यवस्थाका सन्दर्भमा भूमि नीतिको मस्यौदा सुरुवात भएको छ। नापी नक्साको सार्वजनिक बाटोलाई अद्यावधि गर्ने गरी 2076 बमोजिम अहिले हामीले 12 किलोमिटर बाटोलाई सार्वजनिक बाटोलाई अद्यावधि चाहिँ गरेका छौँ। त्यसै गरी मन्त्रालयका कर्मचारीहरूको निम्ति क्षमता अभिवृद्धिका लागि तालिमका लागि वैदेशिक मनोनयन पनि कार्यक्रम यहाँ चाहिँ रहेको छ। कृषकलाई बजारमुखी तथा व्यावसायिक कृषि उत्पादन तर्फ उत्प्रेरित गर्ने उद्देश्यले जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा गण्डकी प्रदेशमा हामीले सेफ गण्डकी कार्यान्वयनमा लिएका छौँ। यस आयोजना अन्तर्गत चालु वर्ष आर्थिक वर्षमा कृषि क्षेत्रका 5 जना अधिकृतलाई जापान र श्रीलङ्कामा सेफ अवधारणा सम्बन्धी क्षमता अभिवृद्धिका लागि छनौट गरेर पठाउँदैछौँ तथा निर्देशन गरेको छु। त्यस अन्तर्गत कृषि विकास कार्यालय तथा भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय तनहुँ, गोर्खा, कास्की, नवलपरासी, बर्दघाट सुस्तापूर्व र स्याङ्जाका कार्यालय तथा विभिन्न योजनाहरूको स्थलगत निरीक्षण तथा कृषकहरूसँग अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको छु। समूह, सहकारी संस्था र स्वदेशी तथा विदेशी कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग छलफल, अनुगमन, अनुभव आदान प्रदान कार्यहरू पनि यहाँ सम्पन्न भएका छन्। यस अवधिमा उल्लेखित प्रगति हासिल गर्न प्रत्यक्ष रूपमा सहयोग, सहकार्य तथा समन्वय गर्नुहुने मन्त्रालयका श्रीमान सचिवज्यू, अन्तर मन्त्रालयका पदाधिकारीज्यूहरू, यस मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, मातहत कार्यालयका प्रमुखज्यूहरू एवं सम्पूर्ण कर्मचारी साथीहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा यी आवाजलाई तलसम्म पुर्याइदिने आदरणीय पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूका केही जिज्ञासाहरू भएदेखि हामी सचिवज्यू पनि यहीँ हुनुहुन्छ र म पनि यहाँहरूको अगाडि छु, केही जिज्ञासा भए चाहिँ राखिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हिसाबले आएको भए राम्रो हुन्थ्यो होला। त्यो ठ्याक्कै 100 दिनमा हजुरले फरक चाहिँ के गर्नुभयो त्यो बताइदिनु होला। अर्को कुरा, यो दुधको अनुदानको कुरामा चाहिँ गण्डकी प्रदेश सरकारले विगतमा जुन
मेजर कार्यक्रम उहाँले भन्नुहुन्छ, मसँग सम्बन्धित विषय चाहिँ म अच्छा।
हजुर, सबैभन्दा पहिला चाहिँ हजुरहरू सबैजनाको यति सक्रिय सहभागिता रह्यो, धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला अलिअलि कुरा यो वर्षलाई प्रस्तावित कार्यक्रमको बारेमा, किनकि मन्त्रीज्यूकै पहलमा प्रस्तावित भएको कार्यक्रमले त्यो कार्यक्रम आउनुमा पनि मन्त्रीज्यूको then छ, त्यसैले उहाँहरूले यो अबको कुरा पनि राख्नु भएको छ भने सबैभन्दा ठुलो मन्त्रीज्यू आएपछि यो टेबल कुर्सीमा बसेर गर्नुभएको भनेको रासायनिक मलको व्यवस्थापन।
मन्त्रालयका सचिव हुनुहुन्छ।
गण्डकी प्रदेशभित्रका सबै जिल्लामा चाहिँ आवश्यक रासायनिक मलको व्यवस्थापन र जैविक मलको व्यवस्थापनका लागि भनेर चाहिँ जैविक मलको कार्यक्रम राख्नै पर्छ भनेर मन्त्रीज्यूले धेरै नै भिडेर जैविक मलको कार्यक्रम पनि राखिदिनु भएको छ, जसबाट चाहिँ किसान प्रत्यक्ष रूपमा उहाँहरूलाई फाइदा हुन्छ भने अर्को भनेको चाहिँ यो जुन रासायनिक मल को चाहिँ समयमै आपूर्ति नहुँदाखेरि धान लगाउने किसानहरूलाई चाहिँ जुन असहजता भएको थियो त्यसमा चाहिँ बफर स्टकबाट हालका लागि पनि रेगुलर स्टकबाट चाहिँ अब निकट भविष्यमै आउने गरेर व्यवस्थापनको लागि चाहिँ मन्त्रीज्यूले सङ्घीय मन्त्रालयसँग राम्रो सहजीकरण गरिदिनु भएको छ। सबैभन्दा ठुलो उपलब्धि यो हो। दोस्रो उपलब्धि भनेको अन्तर मन्त्रालय समन्वय सहकार्य। हामी जहिले पनि कागजमा यो कुरा गर्थ्यौँ, पहिलोपल्ट मन्त्रीज्यूले पदबहाली गरिसकेपछि चाहिँ हाम्रो ऊर्जा मन्त्रालयसँग प्रत्यक्ष रूपमा सहकार्य भएको छ। किन भन्दा हाम्रा जुन राम्रा चरण खर्क छन् त्यहाँनिर पशु वस्तुलाई खानेपानी नभएर त्यो चाहिँ अनयुज भन्छौँ हामी, उपयोग नभएका चरण खर्कका रूपमा खेर गइरहेका थिए। त्यो ठाउँमा चाहिँ पाइलटिङको रूपमा गण्डकी प्रदेशको उच्च हिमाली क्षेत्रमा रहेका जिल्लाहरूलाई टार्गेट गरेर हामीले चाहिँ पाइलट प्रोजेक्ट यो वर्षबाट सञ्चालन गर्ने भनेर गत वर्ष यसमा सहकार्य गर्यो, यो वर्ष प्रस्तावित भएर आएको छ। बाली तथा मत्स्य बिमा यो वर्षबाट चाहिँ प्रदेश सरकारले नै सञ्चालन गर्नुपर्नेछ। हरूलाई चाहिँ राखेर अन्तर्क्रिया र ओरिएन्टेसनको कार्यक्रम पनि मन्त्रीज्यूले विशेष पहल, उहाँको पहलबाट सुरुवात भएको छ। र अर्को उल्लेख्य उपलब्धि भनेको चाहिँ हाम्रो प्रदेशमा रहेका जीवनाशक विषादी विक्रेताहरू जसले चाहिँ पहिल्यै तालिम लिइसक्नु भएको छ तर उहाँहरूले चाहिँ नवीकरण गरेर बस्नु भएको थिएन, त्यही भएर उहाँहरूसँग चाहिँ आधिकारिक रूपमा कसरी विषादी बेच्ने त्यो अधिकार थिएन, यो गाँठो परेर बसेको थियो धेरै अगाडिबाट।
यसलाई चाहिँ उहाँले सुल्झाइदिनु भएको छ। चाहिँ 10,000 दिएर र दोसल्ला उडाएर मात्र हुँदैन, अलिकति भए पनि मन्त्रालयले केही गरौँ, थोरै भए पनि प्रोत्साहित गरौँ, 50,000 भए पनि दिउँ सर्वोत्कृष्टलाई भनेर चाहिँ मन्त्रीज्यूले एकदम जोडबल गरेर किसानलाई पनि प्रोत्साहित गर्ने कार्यक्रममा बल गर्नुभयो। र अर्को चाहिँ यो GIOMS, हुन त सङ्घीय सरकारले अहिले यो गभर्नेन्स 100मा पेपरलेस अफिसको कन्सेप्ट सुरु गरेको छ, त्यो प्रदेशमा पूर्ण रूपमा लागू भएको थिएन र मन्त्रीज्यू आएपछि चाहिँ विशेष पहल गरेर अफिसलाई चाहिँ पेपरलेस रूपमा अगाडि बढाउनुपर्छ भनेर GIOMS Gandaki प्रदेशको सबै कार्यालयमा लागू गर्नुपर्छ, नभएका कार्यालयमा पनि कार्यक्रम प्रस्ताव गर्नुपर्छ भनेर नभएका कार्यालयमा पनि यो वर्ष GIOMS प्रस्तावित भएका छन् भने र चाहिँ खाद्य निरीक्षक प्रदेशले किटान गर्न नसक्ने, तोक्न नसक्ने र उहाँहरूले चाहिँ गुणस्तर नभएका खाद्य वस्तुहरूको बिक्री वितरण भएमा त्यस्ता व्यवसायीहरूलाई चाहिँ गएर हामीले सिधै कारवाही गर्न नसक्ने अवस्था थियो। त्यसैले मन्त्रीज्यूकोले पदभार ग्रहण गरिसकेपछि चाहिँ यो विधेयक कृषि समितिमा गएर पटक पटक दफावार छलफलमा अगाडि बढिसकेको छ र आश गरौँ हामीले यो पहिलो त्रैमासिकमै यो चाहिँ ऐनको रूपमा गण्डकी प्रदेशले प्राप्त गर्नेछ। उठाउनु भएको कुरा यो पनि सँगै जोडिएर आयो, कर्मचारीलाई चाहिँ पैसा छ, किसानलाई पैसा छैन भन्ने। कर्मचारीलाई नेपाल सरकारले पैसा दिएर तालिम दिन पठाउन आँटेको होइन है हजुरहरू, यो भनेको विदेशी दात्री निकायले व्यक्ति पनि तोकेको छ, भेटनरी डाक्टरलाई पठाउन आँटेको हो, कृषि विज्ञलाई पठाउन आँटेको, किन आएर गण्डकीका किसानले चाहिँ त्यो सेवा सुविधा पाउन् भनेर होइन, गाईबस्तुलाई चाहिँ राम्ररी उपचार गर्न सकुन् भनेर यो कार्यक्रम राखिएको हो। र मन्त्रीज्यूले अघि पनि भन्नुभयो किसानलाई के दिने त भनेर रिटर्न टु भिलेज भनेको चाहिँ मन्त्रीज्यूको आएदेखिको थेगो हो। रिटर्न टु भिलेज भनेर चाहिँ गाउँ फर्किने हाम्रा युवालाई, विदेशबाट आफ्नो घर फर्केर काम गर्छु भन्ने युवालाई चाहिँ ऋणको ब्याजमा अनुदान दियो भने उनीहरू एन्करेज हुन्छन्, व्यवसाय सुरु गर्न सक्छन्, उनीहरूले आँट गर्न सक्छन् भनेर चाहिँ यो कुराको पहल मन्त्रीज्यूले पदभार सम्हालेपछिबाट सुरु गर्नुभएको छ। र को रूपमा गए पनि धेरैवटा पालिकाबाट चाहिँ यसको लागि हामीलाई सहयोग गरिदिनु पर्यो, किसानले गरेको उपज चाहिँ बजारसम्म ल्याइदिने बाटो गराइदिनु पर्यो भनेर निवेदन प्राप्त भए तापनि हामीले पूर्ण रूपमा सहयोग गर्न सक्ने बजेट मन्त्रालयसँग थिएन। त्यसैले चाहिँ हामीले 10वटा चाहिँ किन राख्यौँ भन्दा 10वटा स्थानीय तहले चाहिँ हामी सर्टेन रकम व्यवस्थापन गर्छौँ, मन्त्रालयले सानो मात्रै सपोर्ट गरिदियो भने पनि हामीले खरिद प्रक्रिया अगाडि बढ्न सक्छौँ भनेर मन्त्रीज्यूसँग निवेदन गरेको हुनाले चाहिँ हामीले यो कृषि एम्बुलेन्स सञ्चालन गर्न आँटेको छौँ। कमर्सियली उत्पादन भइरहेको छ, कृषिजन्य उत्पादन भइरहेको छ, त्यो मात्रै बजारसम्म ल्याउने बाटो हामीले सुरु गरेको चाहिँ अरू पनि पालिकालाई उति नै एन्करेज गरोस् भन्ने चाहिँ मन्त्रालयको उद्देश्य हो, मन्त्रीज्यूको उद्देश्य हो। नाफाको चाहिँ।
वर्ष आदि हुन लागिसक्यो, तर पनि हामीले चाहिँ सोचे बमोजिमको उपलब्धि चाहिँ हासिल गर्न सकेनौँ भन्ने विषयमा जुन कुरा उठाउनु भएको छ, हामीले प्रगति र क्षेत्र विस्तारको काम चाहिँ अझै पनि गर्न सकेका छैनौँ। यसका पछाडि पनि विभिन्न कारणहरू रहेका छन्। जस्तो हामीले यो नाफा परियोजना विशेष गरी 10वटा फलफुल क्षेत्रमा टार्गेट गरेका छौँ र फलफुलको क्षेत्र विस्तारको क्रममा मनाङ र मुस्ताङको जिल्लामा हामीले क्षेत्र विस्तार गर्नको लागि चाहिँ हामीसँग नापी भएको आधिकारिक जग्गा किसानहरूसँग नभएको कारणले गर्दा चाहिँ त्यो क्षेत्रमा हामीले एउटा क्षेत्र विस्तार गर्न नसकिने कारण एउटा छ भने, एउटा रहेको छ भने अर्को कुरा भनेको यसको एउटा प्राविधिक मापदण्डमा चाहिँ बिरुवाको गुणस्तरको जुन बिरुवाको क्वालिटी हुन्छ त्यो क्वालिटी चाहिँ जस्तो मेकाडेमिया नटमा ग्राफ्टिङ बिरुवा भनेको छ, त्यो हाम्रो यहाँ उत्पादन अझै पनि कमर्सियल लेभलमा भइसकेको अवस्था छैन। अनि त्यसपछि एभोकाडोको ग्राफ्टिङ बिरुवा राखे तापनि हामीले चाहिँ त्यो उपलब्ध गराउन सकेका छैनौँ भनेको हाम्रा नर्सरी।